Thank you. तपाईँहरूले चाहिँ मिडियाकर्मी साथीहरूले, तपाईँहरू मिडिएटर हो, दर्शक र हाम्रो तपाईँहरू मध्यस्थकर्ता। सो जनतालाई, दर्शकहरूलाई भनिदिनु होला गीत आएको छ भनेर लेखिदिनु होला। मोहर चलचित्र 23 गते लाग्दैछ श्रावणको भनिदिनु होला। आफ्नो पोइन्ट अफ भ्यू हुन्छ होइन। कसैलाई चाहिँ हलमा आएर चाहिँ प्रोग्राम गर्न चाहिँ मन पर्दैन, कसैलाई हामी यसरी हलमा आएर प्रोग्राम गर्न मनपर्छ, कोही मान्छे चाहिँ तपाईँहरू यसरी बस्नु मन पर्दैन होला, कोही मान्छे बाहिर हुनुहुन्छ। सो आफ्नो एउटा तरिका हुन्छ। तर मेरो तरिका के छ भने चाहिँ मलाई मनपर्ने चाहिँ जस्तो जनताहरूसँग चाहिँ म एकदम आम दर्शकसँग चाहिँ हात छोएर हात मिलाएर उहाँहरूको आशीर्वाद लिन मनपर्छ, पब्लिकको चाहिँ रिभ्यू लिन मनपर्छ। मेरो काम कस्तो हुँदैछ आमा, मेरो काम कस्तो हुन्छ बुवा, मेरो काम के, मैले के गर्दा ठिक हुन्छ भनेर सोध्न मनपर्छ मलाई। म चाहिँ उहाँहरूसँग चाहिँ घुलमिल हुन मनपर्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ म मेला महोत्सवदेखि लिएर प्रोग्रामहरूमा चाहिँ जाने गर्छु। र म्युजिक भिडियोको कुरा गर्नुपर्दा चाहिँ मलाई अफर आउँछ, सायद अफर आएपछि जसले पनि गर्छ होला। तपाईँलाई गोपीजीलाई चाहिँ ल तपाईँलाई म 4 लाख 5 लाख दिन्छु एउटा भिडियो खेल्नुहोस् भने कसले खेल्दैन भन्नुहोस् त, होइन? म्युजिक भिडियोमा हरेक भिडियोमा 3 देखि 4 लाख, अहिले बजेटमा चाहिँ अहिले 10 लाखको बजेटमा काम हुन्छ होइन। त्यो सानोतिनो सुटिङ होइन नि त। सो 10 लाखको सुटिङ गरेर हामी काम गर्छौँ एउटा म्युजिक भिडियोमा। र अफर गर्नुहुन्छ, मैले अहिले पनि भने 15-20वटा म्युजिक भिडियो गर्छु, सबैले मन पराउनु भएको छ। जहाँ हल छैन, जहाँ फिल्म हल छैन, फिल्म हल भएको कति छ भन्नुहोस् त? 3%ले हेर्छौँ नेपालीले, नेपालमा हामी 3% जनताले फिल्म हेर्छौँ। अनि हामी 97%ले चाहिँ हामी कुरा काट्छौँ कि फिल्म है, फिल्म राम्रो भएन, फिल्म राम्रो भएन, फिल्मै हामी मन पर्दैन हामीलाई भन्नुहुन्छ। कि चाहिँ 100%ले हेर्नुहोस्, 100%ले कुरा गर्नुहोस् फिल्मको बारेमा होइन। 97%को ठाउँमा हल छैन, अनि त्यो ठाउँमा चाहिँ के पुग्छ त? म्युजिक भिडियो पुग्छ। सो मलाई चाहिँ के गर्व लाग्छ भनेपछि हलमा अहिले फिल्म हलमा चाहिँ हेर्ने कलाकारलाई कतिले चिन्नुहुन्न क्या। अहिले बाटोमा हेर्नुहोस्, कसैले पनि चिन्नुहुन्न, दर्शकले चाहिँ ए को आयो को गयो थाहा हुन्न। तर म्युजिक भिडियोको आर्टिस्टलाई हेर्नुहोस्, या मेरो नाममा पल शाहलाई जब हामी चाइना बोर्डर जाउँ, इन्डिया बोर्डर जाउँ, जहाँसुकै जाउँ, देश विदेश जाउँ, त्यहाँ उहाँहरूले माया दिनुहुन्छ, पलजी तपाईँको फिल्म हेरेको थिएँ, फिल्म नहेरेकोले चाहिँ म्युजिक भिडियो हेरेको थिएँ भन्नुहुन्छ कि। सो त्यो चिज चाहिँ म एकदमै गर्वका साथ भन्न चाहन्छु। मलाई गर्व लाग्छ, म म्युजिक भिडियो खेल्छु, म प्रोग्रामहरू गरेर चाहिँ आमा बुवाको आशीर्वाद लिन्छु, मुभी गर्छु, सबैको एउटा रिभ्यू राम्रो छ होइन, र आशीर्वाद पाइरहेको छु सबैको, त्यो चाहिँ गर्व लाग्छ मलाई चाहिँ। सो मलाई अफर आइरहेछ, काम गरिरहेको छु, त्यही नै हो। सायद अफर अरूलाई आएको भए अरूले गर्नुहुन्थ्यो होला। भनेको चाहिँ धेरैलाई चिन्नुहुन्न, मैले चाहिँ अनुभव लिएको छु मैले होइन। फिल्महरू मात्रै गर्ने एउटा अरू काम नगर्नेहरू आर्टिस्टलाई थोरैमा एकदमै 10%लाई चिन्नुहुन्छ होला, बाँकीलाई चाहिँ चिन्नुहुन्न। त्यो चाहिँ सायद त्यो नराम्रो पनि हुनसक्छ होइन। सायद चिनिनुपर्छ जस्तो लाग्छ, जनताले चाहिँ चिन्दा राम्रो भन्न चाहन्छु। हजुरले भने जस्तै सबैलाई होइन कि केही पर्सेन्टलाई चाहिँ चिन्नुहुन्छ। हो, हामी मेरो दादा पर्ने, दादा हाम्रो दादा भइसिन्छ, दादाको छोरी पर्सिन्छ उहाँ चाहिँ। नर्मली सूर्य एउटा हुन्छ होइन, हाम्रो माथि सूर्य एउटा छ, तर त्यो ठाउँमा चाहिँ 4 ठाउँमा सूर्य आएको थियो कि, 4 ठाउँबाट सूर्य चाहिँ लागिरहेको थियो। एउटा माथि सन भइहाल्यो, तलबाट एउटा बालुवाको राप, त्यसपछि रिफ्लेक्टर, अनि 4वटा सूर्यले चाहिँ ताप दिँदाखेरि कस्तो होला त्यहाँको तापक्रम होइन। 40 डिग्रीको तापक्रममा चाहिँ हामी काम गरेका थियौँ बालुवामा, र हामी ननस्टप 3 दिनसम्म हामी त्यही बालुवामा सुटिङ गऱ्यौँ। र फेरि हाम्रो रामजी सरले चाहिँ डिजाइन गर्नुभएको थियो लेदरको प्यान्ट, लेदरको ज्याकेट, बुट। अनि त्यसपछि मेरो पसिनाहरू देख्नु भएको थियो होला सायद टिकटकतिर। नर्मली मेरो चाहिँ बगिरहन्थ्यो कि पसिना चाहिँ हातबाट तरर बगिरहन्थ्यो सुटिङ गर्दाखेरि। त्यो गर्दाखेरि चाहिँ हामी चाहिँ बेहोस मात्र हुन बाँकी थियो। म चाहिँ 2 घन्टाको ब्रेक लिएर म रेस्ट पनि गरेको थिएँ गाडीमा एसी लगाएर, म सक्दैन sir, for the first time म चाहिँ सुटिङमा म सकेन भनेको चाहिँ यही सुटिङमा हो। म सकेन सर, एकछिन मलाई ब्रेक दिनुहोस् प्लिज प्लिज, म नत्र बेहोस हुन्छु भनेको थिएँ मैले। सो त्यति बेला उहाँले मलाई ब्रेक दिनुभएको थियो, यसको लागि thank you. 2 घन्टापछि फेरि म आएर अनि कन्टिन्यू गरेको थिएँ सुटिङ। कन्टिन्यू दुईजना हुन्थ्यो स्पोर्ट बोय मलाई टेक केयर गर्ने, उहाँहरूको काम नै पानी ल्याउने खुवाउने, पानी ल्याउने खुवाउने, जाने दौड्ने भइरहेको थियो उहाँहरूको। सो सम्पूर्ण मेरो टेक्निसियन साथीहरू, मेरो स्पोर्ट बोयदेखि लिएर सबै डान्सर्सहरूलाईदेखि लिएर कोरियोग्राफर, डिरेक्टर सबैलाई धन्यवाद छ। त्यो घाममा नीतिजीको पनि थियो एउटा स्टेटस आएको थियो होइन, उहाँले लेख्नु भएको थियो, विज्ञप्ति दिनुभएको थियो एउटा कोरसहरूको लागि चाहिँ thank you भनेर। सो त्यो देख्दा चाहिँ अति नै चाहिँ हामीले चाहिँ उहाँहरूप्रति चाहिँ एकदम धन्यवाद दिन चाहन्छौँ। त्यो गर्मीमा र टेक्निसियन भनौँ न, डिओपी, हाम्रो डिओपीको टिम, हाम्रो लाइटम्यानको टिमहरू यति खट्नु भएको छ त्यो गर्मीमा। सो सबैलाई एकदम सबैलाई धन्यवाद छ हस् तपाईँको खटाइको लागि।